So hello and namaste, welcome and welcome back to my YouTube channel guys। सबैजनालाई गुड मर्निङ। अहिले बिहानको 8 बजिसकेको छ गाइजहरू। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु गाइजहरू। आज चाहिँ गाइजहरू नयाँ भ्लगको साथमा म उपस्थित भइसकेको छु गाइजहरू। सबैजना होइन, सबैजना कन्फिडेन्टका साथ बस्नु होला होइन। आज देवेन भाइले कस्तो खाले भ्लग ल्याउँदैछ भनेर गाइजहरू होइन। आज चाहिँ मैले गाइजहरू मेरो आफ्नै घर, म यता कोठाबाट भ्लग स्टार्ट गर्न आएको छु गाइजहरू होइन। देख्न सक्नुहुन्छ अहिले चाहिँ म गाइज आफ्नै तल कोठाबाट भ्लग गर्छु भन्ने सोचिरहेको थिएँ, तर अहिले चाहिँ म यहाँ किचनहरूमा काम गरिरहेको छु नि त। अनि आज किचनहरू पनि यसो थोरै थोरै काम अब गरेको, थोरै थोरै भिडियोहरू पनि अपलोड गर्नु पऱ्यो, धेरै पनि भ्लगहरू नहालेको। त्यस कारणले गर्दाखेरि चाहिँ आज थोरै थोरै पनि किचनको भ्लग र अनि आज छुट्टै खालको भ्लग आउँदैछ गाइजहरू होइन। त्यो चाहिँ म अहिले भन्दिनँ, त्यो चाहिँ अब हजुरहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ म त्यो आज के को भ्लग हो होइन, के को अनबक्सिङ गर्न जाँदैछु होइन, त्यसको चाहिँ टक्क भिडियो आउँछ गाइजहरू होइन। सबैजनाले हेरेर माया गरिदिनु होला। धेरै दिनपछि लाइभ युट्युबमा भिडियो अपलोड हुँदैछ गाइजहरू। अब यो भाइले किन भिडियो हालेन, यो भाइ केमा बिजी भयो भनेपछि धेरैजनाले सोधिरहनु पनि भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज म भ्लग ल्याउने हो भन्छु, तर भ्लग कन्टेन्टहरू पनि त्यति पाउँदैन, केही अब कहीँ घुम्न त्यति गएको पनि छैन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले भ्लगहरू पनि त्यति बनाउन पाएको छैन। अब आज चाहिँ यहाँ घरबाट होइन, घरबाट अब त्यो सामानहरू ल्याएको छु, त्यो अनबक्सिङ गरिदिउँ न त भनेर अनि त्यसको चाहिँ भिडियो ल्याउन खोजिरहेको छु गाइजहरू। मैले चाहिँ बिहानै भिडियो बनाउन खोजिरहेको थिएँ त्यही कोठामै बसेर, तर मैले चाहिँ कोठामा बसेर गरिनँ, म यता माथि किचनमा थिएँ। त्यस कारणले गर्दाखेरि चाहिँ भिडियो बनाउने मान्छे कोही नभएर चाहिँ मेरो क्यामेरा समातिदिनु पर्छ नि त, क्यामेरा नसमात्ने मान्छे भनेपछि त्यहाँ कसरी अप्ठ्यारो हुन्छ बनाउनलाई। त्यस कारणले गर्दाखेरि चाहिँ म अब यहाँ माथि किचनमा आएको छु। लगभग मेरो यहाँ खानाहरू पाकिसकेको छ। यहाँ छेउमा मेरो साग पाकिरहेको छ गाइजहरू है, साग छ। यहाँ छेउमा मेरो दाल छ है, लगभग दाल चाहिँ मेरो पाकिसक्यो। अनि मेरो चाहिँ उतापट्टि खाना छ है गाइजहरू, यहाँ खाना पाक्दैछ, उहाँ रातो लाइट बलिरहेको छ। एकछिनपछि उ भइसकेपछि पहेँलो लाइट बलेपछि हाम्रो खाना लगभग पाक्छ गाइजहरू, देख्न सक्नुहुन्छ है। अब हाम्रो लगभग साग पनि लगभग हाम्रो पाकिसक्यो है, देख्न सक्नुहुन्छ। अनि गाइजहरू कुन कुन ठाउँबाट हुनुहुन्छ, कुन कुन ठाउँबाट हुनुहुन्छ गाइजहरू? अनि देख्न सक्नुहुन्छ यहाँ त घामसाम लागेर झपङ्गै भइरहेको गाइज, देख्न सक्नुहुन्छ। यहाँ साग सुकाउनु भएको छ आज है, साग सुकाउनु भएको छ, घाम लागिरहेको छ गाइजहरू। यहाँ त टम्म घाम लागेको छ। म माथि छतमा जान्छु, अब छतबाट बाहिरतिरको चहलपहल के कस्तो छ हेर्नु पऱ्यो खाना नपाकेसम्म चाहिँ होइन। देख्न सक्नुहुन्छ यहाँ म यहाँ माथि छतमा आएको छु। छतबाट चाहिँ हाम्रो भ्यू यस्तो देखिन्छ गाइजहरू, देख्न सक्नुहुन्छ। भ्युज यस्तो छ ललितपुरको भ्युज। अहिले चाहिँ म ललितपुरको चाँगथली भन्ने ठाउँमा छु गाइजहरू। यहाँ छेउमा ट्याङ्की छ है। यस्तो घाम लागेको छ नि गाइजहरू, यस्तो घाम लागेको छ होइन, घाम चाहिँ लास्टै लागेको छ गाइजहरू। एयरपोर्ट यहाँबाट गाइजहरू एयरपोर्ट पनि देख्छ है गाइजहरू। एयरपोर्ट उ त्यो हो है, एयरपोर्ट चाहिँ उ त्यो हो, हेर्न सक्नुहुन्छ। अब गाइजहरू मेरो अब लगभग खाना पनि पाकिसक्यो होला होइन। अब खानालाई टक्क मारेर म तल गएर अनबक्सिङ गर्छु गाइजहरू होइन। लगभग मेरो खाना पाक्यो पाकेन गाइज होइन। ए लगभग गाइजहरू देख्न सक्नुहुन्छ है, मेरो खाना पनि लगभग पाकिसक्यो। हेर्नु त, म माथि पुग्नु त मेरो खाना पाकिसकेछ है। अब यसलाई म टक्क अफ गर्छु, यसलाई म अफ गरेर टक्क अब चाहिँ म तल जानुपर्ने हुन्छ है। तल गएर मेरो अनबक्सिङ गर्नुपर्छ। किनकि आज हुन्छ नि त लङ टाइम पछि भिडियो बनाउनु पऱ्यो भने पनि कस्तो अप्ठ्यारो भएर चाहिँ बनाउनको लागि चाहिँ होइन। अनबक्सिङ कस्तो भन्न आउँछ क्या। अब म भित्र कोठामा छिर्छु गाइजहरू। आज सामानहरू थोरै थोरै अनबक्सिङ गर्नुपर्छ। आमै अब गाइजहरू म रुममा लगभग म रुममा छिरिसकेँ होइन।
देख्न सक्नुहुन्छ मेरो रुम है। यहाँ चाहिँ मेरो रुमहरू म देखाउँदिनँ होइन, मेरो रुमहरू लास्टै उ भएको छ नि त, के अरे लास्ट बिग्रिएछ क्या, त्यति मिलाएकै छैन होइन। अब चाहिँ टक्क मिलाएर मैले चाहिँ अब सामानहरू थोरै थोरै, धेरै त छैन तर त्यही पनि यी सामानहरू ल्याएको उसमा त अब अनबक्सिङ गर्न सकिन्छ नि त होइन। देख्न सक्नुहुन्छ हिजो त मैले के के मगाएको छ हजुरहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुहुन्छ मैले के के सामानहरू किनेको थिएँ, के के सामानहरू होइन ल्याएँ। अनि हिजोको दिन भनेको यसो घुम्नको लागि पनि निस्केको थिएँ म। अनि हेर्न सक्नुहुन्छ यतातिर चाहिँ पर्दा लगाएन भने चाहिँ अलिक टल्किन्छ कि, त्यस कारणले गर्दाखेरि चाहिँ टक्क अब चाहिँ म गर्नुपर्ने हुन्छ गाइजहरू है। ल गाइजहरू, अब चाहिँ गाइजहरू म माथि किचनबाट यहाँ तल रुममा झरिसकेँ गाइजहरू होइन। रुममा झरेर चाहिँ मैले अनबक्सिङ केही सामानहरू अनबक्सिङ गर्न खोजिरहेको छु। आज छुट्टै भ्लग आउँदैछ भन्ने हजुरहरूलाई मैले अगाडि नै भनिसकेँ गाइजहरू है। अब चाहिँ म केही सामानहरू अनबक्सिङ गर्न आँटिरहेको छु गाइजहरू। त्यो सामान चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो सामान चाहिँ मेरो हातमा परिसक्यो। अब चाहिँ मैले त्यो अनबक्सिङ गर्न मात्रै बाँकी छ गाइजहरू। देख्न सक्नुहुन्छ के छ गाइजहरू, देख्न सक्नुहुन्छ के छ मेरो हातमा अहिले, देख्नुभयो नि गाइजहरू। अहिले चाहिँ मेरो साथमा चाहिँ गाइजहरू देख्न सक्नुहुन्छ, यहाँ म देखाइरहेको छु नि हजुरहरूलाई, देख्न सक्नुहुन्छ। एउटा सामान यहाँ छ, एउटा सामान यहाँ छ गाइजहरू, बुझ्नु नि गाइजहरू, एउटा सामान यहाँ छ, एउटा सामान यहाँ अगाडिपट्टि छ, देख्न सक्नुहुन्छ। अब चाहिँ म यो अनबक्सिङ गर्न गइरहेको छु गाइजहरू है। फर्स्ट अफ अल म कुन अनबक्सिङ गर्छु भन्दा चाहिँ गाइजहरू सुरुमा चाहिँ म यो अनबक्सिङ गर्छु है। यहाँ पढाउने भित्र के छ, के आएको थियो होइन, हिजो उ गरेको थिएँ तर त्यही पनि होइन। अब गाइजहरू कति कुराहरू थाहा हुँदैन नि त होइन, यो सामान कस्तो हो के हो भनेर, कतिको ओरिजी हुन्छ, कतिको डुब्ली हुन्छ होइन, कतिको वारेन्टी दिन्छ, कतिको वारेन्टी दिँदैन गाइजहरू। तर यसको चाहिँ वारेन्टी दिएको छ गाइजहरू मलाई, बुझ्नुभयो नि। यो स्पिकर चाहिँ मलाई यो चाहिँ के हो भन्दाखेरि पोर्टेबल ब्लुटुथ स्पिकर हो है, ZEQY को कम्पनीको स्पिकर हो। यो चाहिँ मलाई लास्ट लास्टै मनपर्छ, JBL को पनि मनपर्छ। तर हिजो मैले पसलमा गएर यसो बुझ्दाखेरि चाहिँ JBL को रहेनछ, तर त्यही पनि ZEQY को चाहिँ मैले लिएर आएँ है, बुझ्नु। तर यसको त वारेन्टी दिएन, तर JBL चाहिँ वारेन्टी दिएको थिएन, तर यसको त मैले वारेन्टीका साथ लिएर आएको छु है गाइजहरू। यसको चाहिँ वारेन्टी साथ भन्दा चाहिँ यसको चाहिँ 6 महिनाको वारेन्टी हुन्छ, 6 महिनाभित्र बिग्रियो भने चाहिँ यो साटिदिन्छ है गाइजहरू, बुझ्नुभयो नि। यो तपाईँहरूलाई पनि मनपर्छ कि मन पर्दैन यो स्पिकर, तर मलाई चाहिँ लास्ट मन पऱ्यो, वारेन्टी दिइसकेपछि त मन पऱ्यो नि त गाइजहरू होइन। अब चाहिँ म यो अनबक्सिङ गर्न गइरहेको छु गाइजहरू, देख्न सक्नुहुन्छ टक्क। यो चाहिँ हामीले अनबक्सिङ गर्नुपर्ने हुन्छ है। कस्तो कस्तो हेर, कति कुराहरू थाहा हुँदैन नि त गाइजहरू होइन, कति सामानहरू के गरेर पठाएको हुन्छ, के गरेर हुन्छ होइन, थाहा हुँदैन नि त। गाइस देख्न सक्नुहुन्छ साथमा चाहिँ हेर्नु आइसकेको छ स्पिकर गाइस, देख्न सक्नुहुन्छ स्पिकर स्पिकर गाइजहरू, स्पिकर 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 गाइजहरू, यस फाइनली गाइस, यस स्पिकर भयो गाइजहरू। यो स्पिकरहरू के के सामानहरू आउँदैछ त गाइज, हेर्नु गाइस। यो वारेन्टी कार्ड हो है, 6 महिनाको है गाइस, देख्न सक्नुहुन्छ। 2026 जुन 7बाट, हिजोबाट जुन 7 तारिकमा मैले लिएको हो। यहाँ चाहिँ अनि त्यो पसलको कम्पनीको न त्यो पसलको चाहिँ यहाँ छाप हालेर दिएको छ। यो कार्ड चाहिँ नहराउनु भनेर भन्नुभएको छ होइन। देख्न सक्नुहुन्छ यहाँ चाहिँ फिचर्सहरू छन् है, धेरै फिचर्सहरू छन् गाइजहरू यहाँ, बुझ्नु स्पिकरको फिचर्सहरू धेरै छन् है। देख्न सक्नुहुन्छ सबै चाइनिज टाइपमा, चाइनिज सामान त हो, तर त्यही पनि कुनै कुनै सामानहरू राम्रो राम्रै हुन्छ, कुनै सामान चाहिँ नराम्रो हुन्छ भन्छ मान्छेले, तर चाइनिज सामान पनि नराम्रो त होइन, चाइनिज सामान राम्रो त राम्रो हुन्छ। अनि वारेन्टी कार्ड सबै यो भइसकेपछि त अब साट्न त पायो नि त होइन। यो फिचर्सहरू पनि कसरी युज गर्ने, कसरी टाइप्सहरू धेरै फिचर्सहरू धेरै छ गाइजहरू ल, देख्न सक्नुहुन्छ। अनि तर गाइज यो स्पिकर चाहिँ सुन्नको लागि चाहिँ लास्ट कम्फर्टेबल छ है गाइजहरू, लास्ट कम्फर्टेबल लाग्यो मलाई चाहिँ है, लास्ट कम्फर्टेबल छ गाइजहरू, देख्न सक्नुहुन्छ टक्क है। अब गाइज यो चाहिँ मैले अनबक्सिङ गरिसकेँ गाइजहरू, बुझ्नुभयो नि।
यो चाहिँ मैले अनबक्सिङ गरेँ। यो कार्डहरू चाहिँ मैले यहीँनिर हुन्छ। म स्पिकर चाहिँ अहिले निकाल्छु, अहिले युज गर्छु एकचोटि कस्तो के खालको के हुँदो रहेछ है। टक्क। अनि यसलाई चाहिँ गाइजहरू म यो बक्सलाई चाहिँ अब उतातिर साइड लगाउँछु गाइजहरू, बुझ्नुभयो नि है। गाइजहरू म प्राइस चाहिँ भन्दिनँ है फेरि, ल प्राइस चाहिँ म भन्दिनँ यो स्पिकरको है त। अब गाइजहरू म चाहिँ यो अनबक्सिङ गर्न आँटेको छु गाइजहरू, देख्न सक्नुहुन्छ। टक्क मेरो साउन्ड चाहिँ सानो आइरहेको होला गाइजहरू है, मेरो भोइस चाहिँ सानो आइरहेको होला। यो चाहिँ जेबिएलको है, यो चाहिँ जेबिएलको हेडफोन हो गाइजहरू, बुझ्नुभयो नि। यो कतिलाई यो जेबिएलको यो हेडफोन कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन, अर्कै अर्कै खाले मनपर्छ क्या। त्यो के भन्छ त्यो अर्को बक्स खाले मनपर्छ कतिजनालाई, कतिजनालाई मन पर्दैन। तर मलाई चाहिँ यो लास्ट मन पऱ्यो है गाइजहरू। बुझ्नुभयो नि, एयरपोर्टहरूभन्दा चाहिँ मलाई बेस्ट कम्फर्ट लाग्यो यो, बुझ्नुभयो नि गाइजहरू। अब एयरपोर्टहरू चाहिँ कति कति के गर्नुपर्छ भन्दाखेरि चाहिँ कति हामीले होइन, कति हामीले एयरपोर्टहरू त बिग्रिन्छ नि त होइन, बिग्रिने यताउता हुने, एउटा बज्ने एउटा नबज्ने, मैले धेरै बिग्रिसकेँ क्या गाइजहरू, बुझ्नुभयो नि। मेरो एयरपोर्ट धेरै बिग्रिसक्यो। अब मैले चाहिँ एयरपोर्ट किन्दा किन्दा म थाकिसकेँ होइन। अनि अब यो चाहिँ म युज गर्न आँटेको छु होइन। अब यो पनि राम्रो त राम्रै छ, जेबिएल कम्पनीको, यो पनि कम्फर्ट हुन्छ गाइजहरू, देख्न सक्नुहुन्छ। टक्क यसरी सुन्ने होइन, टक्क सुनेर कता हिँडेको बिजुली बालेर भन्ने चाहिँ बेस्ट लाग्छ गाइजहरू मलाई चाहिँ। यो चाहिँ मलाई राम्रो लाग्यो होइन, जेबिएलको देख्न सक्नुहुन्छ टक्क है। अनि गाइजहरू यसको साथसाथमा चाहिँ एउटा चार्जर पनि छ, यसको साथमा एउटा चार्जर छ, स्पिकरको एउटा चार्जर छ है गाइजहरू ल। अनि अब गाइजहरू यो बोर्डहरू चाहिँ काम छैन हामीलाई, यो बोर्डलाई चाहिँ हामीले अब साइड लाउनु पर्ने हुन्छ गाइजहरू है। अब गाइजहरू आज मलाई चाहिँ लास्ट टाउको दुखिरहेको छ होइन, लास्ट टाउको दुखिरहेको छ। अब यसलाई चाहिँ हामीले साइड लाउनु पर्ने हुन्छ गाइजहरू है। यो बक्सले चाहिँ हामीलाई अब साइड लगाएर चाहिँ अब म यसलाई एकचोटि बजाउन अहिले खोज्छु कस्तो बज्दो रहेछ। अनि त्यसपछि यहाँबाट सुन्छु कस्तो कस्तो खाले ऊ आउँदो रहेछ होइन, देख्न सक्नुहुन्छ गाइजहरू है। अब गाइजहरू लङ टाइमपछि होइन आइसकेपछि त अब भ्लगहरू पनि धेरै भए जस्तो लाग्यो, धेरै लामो भए जस्तो लागिरहेछ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले अब यो भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु गाइजहरू है। योभन्दा लामो पनि म भ्लग स्टार्ट गर्दिनँ, बनाउँदिनँ। अब हजुरहरूलाई मेरो अनबक्सिङ के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला, लाइक होइन सेयर गरिदिनु होला गाइजहरू, सबैजनाले माया देखाइदिनु होला है त गाइजहरू है। म यो भिडियो चाहिँ अब योभन्दा लङ त्यति लामो बनाउन चाहदिनँ, अब धेरै लङ भए जस्तो लाग्यो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मैले यो भ्लग चाहिँ एन्ड गर्न चाहन्छु गाइजहरू। सबैजनालाई all the best.